ल आज चाहिँ म खसीको मासु चाहिँ मजाले खेलाइ खेलाइ मजाले कराईमा अथवा त्यो फानेहरूमा चाहिँ बनाउँछु ल। कराई त कहाँ पाउनु, कुन चराको नाम हो यहाँ विदेशमा। ल अनि त्यस पछाडि चाहिँ कुकरमा बनाउँदा अरू बेला बनाउँदै छिटो मिठो पनि हुने, तर अलिकति स्वाद नभएको जस्तो लाग्यो कि मलाई चाहिँ, त्यही भएर चाहिँ। अनि त्यहाँबाट यो दुई थरीको सब्जीहरू हुँदा चाहिँ मलाई झ्याउ हुन्छ कि। यो चाहिँ काइली दिदी कान्छी दिदीको लागि बनाउँछु, यो चाहिँ मेरो लागि बनाउँछु। अस्ति अचार पनि मिठो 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 बडो मिठो भएको थियो, त आज मैले गेडागुडी भिजाइनँ कि, नभए मैले अचार बनाउँथेँ, कान्छीले खाँदैन, त्यहाँ झ्याउ पनि लाग्ने कि फेरि बनाइराख्नु ल। त्यही भएर कान्छीको लागि भेन्डी, मेरो लागि चाहिँ करेला अल्ट्याङ पल्ट्याङ गरेर आलु मिसाएर बनाउँछु। चाहिँ म यो आलु मसिनो खालको आलु सेतो आलु चाहिँ म बोक्रासँगै लगाउँछु ल। मेरो लागि चाहिँ तिनवटा यो करेला बनाएँ, परपर गर्दिनँ, अलिअलि काँचो काँचो तरिकाले राख्छु मलाई करेली चाहिँ। अनि कान्छी दिदीको लागि चाहिँ धुँदैछु। भेन्डी पनि उतार्नु पर्नु लागेको रहेछ कि, खास यो भेन्डी फ्राई भन्दा पनि हामीले चाहिँ झोल लगाएको मनपर्छ, उतार्नु पर्नु लागेछ चाहिँ है, के गर्नु अब खानु परिहाल्यो होइन, त्यही भएर चाहिँ ल यो चाहिँ फ्राई पानी। उता चाहिँ मैले मासु बोइल गर्दैछु है। यसको पानी चाहिँ मैले फोहोर पानी चाहिँ प्रायः जस्तो हामीले चाहिँ विदेशमा छौँ या नेपालमा चाहिँ त्यति साह्रो मलाई पनि थाहा भएन कि यो विदेशमातिर छौँ भने यो त फ्रोजनको त होइन, फ्रेस नै हो हुन चाहिँ है। तर यसरी एकपल्ट चाहिँ उमालेर फुत्त फ्यालौँ है, 15-20 मिनट आधी घन्टा जति उमालेर यसको फोहोरहरू यस्तो निस्केको हुन्छ, अनि स्वात्तै फ्याल्ने अनि खाने के है। ल नेपालको चाहिँ मैले फ्यालेको याद छैन, तर पनि अब यहाँ सात समुद्र पारीहरूको त के हो के हो जस्तो लाग्छ र म उसिनेर खान्छु। प्रायः जस्तो खसी र सुँगुर चाहिँ म उसिनेर रेडी गरेँ ल। यो चाहिँ मेथी चाहिँ मेरोमा कहिले टुट्दैन, म प्याज बरु प्रायः लाउँदिनँ, कहिले कहिले मात्रै लाउने हो है, न प्याज चाहिँ टुट्दै लाउँदिनँ। तर आज चाहिँ मैले खसीमा लगाइदिएँ प्याज पनि। तेल चाहिँ यहीँबाट आउँछ कि यो ह्याकुला स्याकुला छ नि त, फेरि ज्यादा तेल हुन्छ कि। यो सँगसँगै म फ्राई गर्छु, किनभने यहाँ यस्तो ह्याकुला बोसोहरू छ नि त, मजाले उमालेर पानी फ्यालेर पहिलोचोटिको, अनि त्यहाँबाट तातो पानी फेरि दुईचोटि छ्याम छ्याम सफा गरेर खाँदा पनि चिक्की लाग्दैन नि त है, नभए त अलिक कस्तो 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 लाग्छ है। यो सँगसँगै म यो मासु पनि लगाइदिन्छु, यो प्याज सँगसँगै यो पनि खरिन्छ, अनि तेल पनि यहीँबाट आउँछ। ल झ्याम्मै मासु पनि लगाएँ ल। अब चाहिँ सानी दिदीको चाहिँ करेला यस्तो तरिकाले गरेँ, कान्छी दिदीको यो के भन्छ भिन्डी चाहिँ यस्तो तरिकाले गोलो गोलो ल, बिचमा नचिरिकन काटेको ल, यसो डल्लै डल्लै बनाइदिएको ल। अब यसमा पनि मेथी घिउ टक्क राखेर यसरी नै फ्राई गर्छु है। मैले अघि पनि भने झोल लाएर खानु पर्छ झन् दामी हुन्थ्यो, करेला पनि झोल लगाएको त मनपर्छ, नमनपर्ने त होइन, तर आज खसीको मासु भएको भएर झोल तोल चाहिँ लाउँदिनँ म। पर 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 भुटेको कस्तो मजाले पुरेको म चाख्दै पनि छु त यहाँ फेरि अलिकति खाएको कस्तो मिठो भयो क्या। एक खोज्दै पाउँछ पाकिसकेपछि अनि खाने खाने बेला मात्रै लाउने हो नि त। अनि खसी मासुमा चाहिँ केही लगाएको छुइनँ है मैले, झोल आफूले देखाउँदैन है। ल यो कान्छीको चाहिँ भेन्डी है, यो चाहिँ दुई जिराको धुलो मैले अगाडि लगाएर राखेको है, जिराको धुलो अनि मरिचको थोरै धुलो, ल अल्ट्याङ पट्याङ मात्रै हो यो पनि। ल अनि खसी चाहिँ पाकेको छ है, निकै बेर पकाउनु पर्छ नि त, किन कुकरमा भए त आधी घन्टा 15 मिनट सकिहाल्थ्यो। त्यसो त लाग्छ 1.5-2 घन्टा लाग्छ, म त सानो राखेर पाउँछु कि एकदम डढिजान्छ ल। ल यसरी मासु तताउँदैछु ल, खाने खाने बेला भयो। मैले अघि चाहिँ थोरै तेल राखेको थिएँ नि त, यसरी बोसो आउँछ कि तपाईँहरू सबैलाई थाहै छ त है खसीको त, त्यही भएर चाहिँ सकेसम्म चाहिँ मैले थोरै नै लगाउँछु। अब चाहिँ खाने बेला भयो, भेन्डी र आलु त्यो तताउँदैछु। अब चाहिँ यो अन्तिममा यो लगाइदिनु पर्यो, लगाउने चाहना त होइन कि अब बिग्रिनु भन्दा त खानु पऱ्यो नि होइन। यो ग्यान्टे मुला है, त्यही भएर चाहिँ ग्यान्टे मुला पनि 6-7 वटा रहेछ कि फ्रिजमा, अनि यो पनि लगाइदिएँ ल। अब 5-6 मिनट जस्तो उमाल्छु, अनि त्यहाँबाट पाक्यो, अनि त्यहाँबाट धनियाँ लगाउँछु। टक्क पाक्यो। मैले अघि नै भने खास यो मेरो यो ग्यान्टे मुला लाउने मेरो चाहना त होइन कि, यो धनियाँ लिनु गएको त यसो हेरेर त ओइलिनु ओइलिनु पो लागेछ है, अब खाइ पो हाल्नु पऱ्यो भनेर मिसाइदिइहालेको ल। 6-7 वटा दाना रहेछ। ल सुप चाहिँ मैले यतिको लगाएँ। अब चाहिँ फुफू बनाउनु पऱ्यो, अफ्रिकन फुफू। ल ढिँडो भनौँ न, ढिँडो है त है। अनि त्यहाँबाट तताउने बन्दोबस्त चाहिँ मैले यसरी मिलाएँ। यो बन्दोबस्त यस्तो गर्नु परिहाल्यो। कान्छीको करेली, मेरो करेली उता, कान्छीको यो भेन्डी चाहिँ यता तताउनु पऱ्यो नि त, त्यही भएर किन भाँडा दुई दुईवटा खर्च गर्नु भनेर है त। ल अब चाहिँ खाने ठाउँ भेटौँ। चाहिँ पानी स्वाँ स्वाँ गर्दैछ आज चाहिँ, किनभने अब ढिँडो खानु पऱ्यो नि त, यो अफ्रिकन फुफू खानु लागेको ल। यसमा चाहिँ मैले यो घिउ चाहिँ मैले लगाउनै पर्छ भनेर लगाएको होइन कि, यहाँ टाँसिन्छ नि त, नन स्टिकी भाँडा त हो तर पनि अलिक टाँसिन्छ नि त, त्यही भएर चाहिँ मैले यस्तरी गर्छु। आज भाँडा कम्ती धुनुपर्छ त। लु यहाँ खसीको मासु र ग्यान्टे मुला पाकेको, यहाँ भेन्डी र सालीजीको करेली यहाँ छ, भेन्डी कान्छीको यतातिर करेली तताउन सजिलो हुन्छ भनेर कि एउटा भाँडामा राखेको छ साइड साइडमा है। ल अब चाहिँ म फुफू बनाउँछु ल, साइड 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 लागेर। ल आज चाहिँ घिउ नै घिउ नै परिकारको आलु र करेला पनि घिउमा बनाएको, तातो पानी पनि पाक्थ्यो है। उम्लियो। अब चाहिँ स्याट्ट राखिन्छ नि, फुफू स्वाट्टै बनाइहाल्छ।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज त हेकुला सरीको मासु ट्याक्क परेर बनाएको, अनि धनियाँ लिएर काटेर लगाउनु पऱ्यो भने फ्रिज खोल्दा त ग्यान्टे मुला पनि देखेँ क्या, लाउने भनेको थिइनँ, अनि ग्यान्टे मुला पनि 6-7 वटा मात्रै थियो, लगाइदियो।
आज त फुपू कस्तो रसाइलो भएछ है।
अनि भिन्डी र करेली अनि
छर्नुहोस् है अलिकति। अस्ति चाहिँ त्यो बाहिर उ त्यो भएछ क्या, पानी अलिक कम भएछ।
पानी कम थोरै लगाएर नि त थर्मसमा, त्यही भएर ल अकबरसँग झ्याम्मै हो नि त। फेरि लु खाइहाल त, अब सक्यो अकबरे पनि, अब लु है सुँग्दै बस्ने हो अब त छैन, सक्दै सक्दै आयो है।
आज त फेरि 84 जान्छ। यो चाहिँ भेन्डी, मेरो लागि भेन्डी, दिदीलाई करेला।
मलाई करेली अलि त मलाई उयो यो पेपर छ, यो उयो चाहिँ हुँदाखेरि झ्याउने क्या, करेली खानु चाहिँ मनपर्छ मलाई पनि।
मान्छेले खानु खोज्दैन नि त उयो, यो के भन्छ करेला।
अचार, मुलाको अचार खाने होइन?
अस्तिको अचारमा कम्ती मिठो भएको होइन। हतार हतार आम खाएर अचार अचार गर्ने होइन, पुस्नु पऱ्यो कि यहाँ धोएर त राखेको हो, त्यही पनि यसो पेपरले पुछेदेखि गरौँ न यसो। ल ल काईलीको मुलीको अचार न स्पुन लिएको छु नि मैले।
ल तपाईँको हात पनि सफा छ, हालिदिन्छु ल। त नि मेरो हातमा।
ल
वाउ बास्ना।
यो त सबै टिमुरको परिकारहरू तपाईँको।
अझ मलाई हेर्नु भात धेरै छ है, दिदीले धेरै भात हालिदिनु भयो।
ल यहीँ माथि लगाइदिन्छु। ल दामी।
वाउ मलाई कहिलेदेखि
यहाँ हाम्रो मेरो घरको अचार त अब उत्तानो परेर हाँसिरहेको होला। ल यो यहीँ लगाएर फुपू माथि नै। ल
आम्बो अझ हालिदिनु,
अहिले यो मेरो दिन्छु, भोलि खानु हुँदैन, अब सकिन्छ यसमा दिन्छु। यही यहाँ मैले किम्ची पनि खाने भने किम्ची पनि लिएर आएछु।
यस्तो मिठो हो यो अचार।
हो हो खान्न।
खान्न किम्ची त यस्तो मिठो अचार।
ल ल साह्रै मागेको ल एउटा खाउ त। मेरो अचार त उयो भयो ल, उत्तानो परिगयो ल हौ।
अचार
ल यहाँ राख्छु। ल खसी मासु ढिँडो फुपू। ल कसले बनाएको होला है फुपू नाम पनि?
भलाले बनाएको होला नि
मजाले खेलै खेलै भाँडामा दुई दुई घन्टा मात्रै लत्तै पाएछ, झन्डै ओभर कुक भएछ।
हो र।
हो धेरै लतक पाएको मिठो हुँदैन नि।
अचार कति मिठो हौ
हो है चाहिएको म त कता अचार पनि। ए
है, टेस्ट अर्कै।
ल ल अस्ति अस्ति बफको अचार खायो काईलीको, अनि टिमुर पनि खायो। यो चाहिँ खाएको थिएन कि मुलाको, आज खाइयो। ल हेक्नुहोस् है मासु।
अचार त कसम से।
त्यो चाहिँ माराले वाउ गर्छ, कसम से भन्छ।
धन्यवाद।
मेरो अरू मेरो मुलाको अचार कसले खाने हाँसिरहेको छु म बाहिर।
दिदीले तेलहरू यहाँ मजाले हाल्नु भएको रहेछ क्या हौ।
ल अझ चिउराहरूसँग कति मिठो हुन्छ। हिजो मैले चिउरा खाएको दामी सुकुटी
सुकुटीको अचार होइन,
बब्बर
सुकुटीको अचार, मुलाको अचार।
दामी दामी हुनेछ। भात खाए जस्तो भएन भने भात पनि पकाउनु अल्छी लाग्यो भने च्वाक। अझ मजाले गिलो गिलो बनाएको छ। यो ठुलो अठ्या केरासँग बनेको होला हौ यो त है, फुपू पनि यत्रो केरासँग।
वाउ
तर कुकरमा भन्दा यसो घेरा घेरा पाएर मिठो हुन्छ नि। मैले त राखेँ सलाद पनि मेरो खाना तातोले मजाको दामी।
सुपर दामी।
करेलाहरूलाई त घिउमा बनाएको करेलाहरू
कहाँ ट्रेनिङ लिएर हौ दिदीले यस्तो अचार बनाउनु?
दामी छ। टिमुर पनि दामी छ। किनभने यो सेकेन्डचोटिको लटमा त फेरि हाम्रो त्यो तेलहरू शुद्धै आयो कि एउटा लिकेज नभयो, दामी भएर छ। ल्याइदिने नि गजब ल्याइदिनु भयो।
अस्ति आउँदाखेरि तेलहरू आदि जस्तो
अस्ति फर्स्ट लटको चाहिँ अलिकति अचार लेकिन भएन, दामी।
सुपर।
कति मिठो, वाउ गजबले। ल टिमुर चाहिँ अलिक लाउनु पर्थ्यो पछि।
केमा मसलामा तरकारीमा
आज खोर्सानी खोज्दैन त है, तिमीले खान्छ म खान्छु। अब 1 किलो जति ल्याउने पाए त है बब्बाल हुन्थ्यो। अब यस्तै खालको खोर्सानी ठुसा ठासो गर्नु छ होइन।
कसले ल्याइदिनु है?
यहाँ बस्दै
खसीमा त चुवाको हुने ढेँडो त खाँदैन, बेसी मनपर्छ। माथितिर छ न कस्तो मजाले ललाइलो मलाई मलाई।
टन्नै हाल्नुभएछ आज तपाईँले।
ल होइन थोरै न बुढी फुटेर पानी त पुगेन थियो ल। ल यस्तो मजाको ललाइलो बनाएको छु मलाई आज। कहिले कहिले साथी फेरि जाँगर लगाएर त बनाइदिन्छ नि त।
आज दिदीले एक्लै बनाउनु भएको।
बाफ्रे मुलीको त
वान
गजब।
म पनि अझै खान्छु।
ए रिते त यो अझै पो खाने
मिठो भएछ हौ अचार त।
आउँदैन त। ल मान्छेले एउटा दुइटा खानुहुन्छ। यहाँ घरमा हामीले बनाएको पनि लगभग यत्रो बयमा बनाउँछ, तिन चारचोटि मजाले खायो भने त सक्यो। ल मजाले खायो। ल ल है करेला र उयो पनि छ है। ल ल करेला र यो यहाँ छ, यसमा साइडमा छ यता।
मस्त मजाले पाकेन
अबै 1.5 घन्टा लगभग पकाएको होला सानो मिडियममा। कस्तो अमिलो खानु मलाई किम्ची खाने।
खानु।
अब मुलाको त नमाग है त, अब किम्ची मुलाको अलिक खाने एउटा, म चाहिँ एउटा खानु पऱ्यो।
भयो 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 भयो, मन पर्ने।
मुलीको चटनी अब किम्ची लाउनु पर्छ। यो त किम्ची त बिग्रे पनि टेन्सन हुँदैन कि, यहीँ बनाइन्छ नि त, हामीले होइन किन्नु पाइन्छ। थोरै अब एउटा अमिलो पिरो
ओहो
मुलीको अचारहरू चाहिँ बिग्रियो भने बर्बाद हुन्छ। ल यो चाहिँ किम्ची है, कस्तो अमिलो खानु मन लाग्यो क्या।
आम्बो कति हाल्नु भएको?
ल भयो यति। ल ल खसी मासु त हो मिठो हुन्छ कि चिल्लो चिल्लोमा।
आज त फुपूले अगायो।
किम्ची स्वाद आउँछ बाबा। मुली मासु त गजब भएछ। ल खेलै खेला त मजाले पाकेको छ।
वाउ मिठो।
अनि यसो सुपमा अलिअलि काइलीको टिमुरको छोप लगायो भने ओहो
त के के खाने के के खाने
किम्ची त गजबले अमिलो भएछ है, दामी हो।
हो।
आज त्यो धेरै भएर न खर्सानी खानु बिर्सिँदैछु त। धुलो पिठो गर्नुपर्छ खर्सानीलाई। ल मुलीको अचार बबाल एकदम मिठो,
काईलीको मुलाको अचार एकदम पर्फेक्ट,
दामी छ। ओहो मिठो मिठो सबै मिलेको छ।
अमिलो पिरो चट्ट परेको मन पर्नेहरूलाई चाहिँ ल कालो दाल मात्रै पकाउने, ज्याम ज्याम लगाएर खाने।
अबि नै 12 थरी तरकारी पकाउनु भयो नि, रुमाल सबै लगाइदिएँ ल। आम्मामा ल है, खसी मासु पनि एक बटुल खायो ल। भेन्डी खानु त यो
नाइ कोही कोही बेला चाहिँ पुरै तरकारीहरू कति धेरै भेराइटी भेराइटी चाहिन्छ नि त होइन। हामीलाई त चाहिन्न कि एउटा तरकारी एउटा दाल मात्र भयो भने हुन्छ, मन पर्दैन कि त्यो।
पुग्छ। ल दाल खोइ त ओभनमा उब्रेको बिहानको थियो, लिएर आउँदा भने त लु खानुपर्छ त्यो पनि। तिमी खान्न? खानुपर्छ नि थोरै। उसले दाल भन्दा सम्झेँ म पनि।
अर्जुन दाइलाई चाहिँ पुरा क्या उस्तै पऱ्यो भने सागको पनि भेराइटीहरू चाहिने क्या, कसै कसैलाई चाहिँ त्यस्तो मन पर्दो रहेछ। फेरि हामीलाई चाहिँ
झ्याउ लाग्छ त्यस्तो बनाउनु त।
बनाउनु पनि झ्याउ लाग्छ, मुखले पनि खोज्दैन क्या।
मुखले खोज्दैन।
हाम्रो मेरो दिदीलाई भयो
मुखले खोज्यो भने पनि त्यसै पाउन जस्तो लाग्छ कि मलाई त। यति खायो सिम्पल, जिब्रो पनि गफ खाए जस्तो हुन्छ।
खाएको जस्तो हुन्छ नि। लट्टेको साग हाम्रो कहिलेदेखि खानु पर्ने, तरकारी घरमा भेजिटेबलहरू धेरै भएर क्या। यो
ठिकै छैन।
करेला भेन्डी
अरू सब्जी भएको भएर
भएको भएर खाएको
त्यो चाहिँ माटोमै छ होइन। दाल खान्न, खानु नि, ओभनमै छ। मजाले पाकेको छ मसित, गजबले पाकेको छ।
लप्सी।
करेला र आलु खान्छ भने टन्नै लिएर आएको भाँडै। प्याज छ नि, टोक्ने एउटा
अब मलाई त्यहीँ पो रहेछ त।
टोक। म पनि मुलीको अचार। अन्त दाल त बिग्रिन्छ होला, तताइरहेको छ, लिएर आउनुपर्छ नि खानु। तिमीले खान्न?
अहिले पिम्ला म त भात खाँदिनँ, धेरै भयो तरकारी पनि धेरै भइहाल्छ।
करेली त र आलु त दामी। के दामी भयो किम्ची त आज मलाई त।
आलु फुक्का फुक्का कस्तो मिठो भएर।
घिउमा परेर।
आज त एउटा मात्रै खानु टोक्यो। अब मुलामा पिरो
अब हाम्रो
एउटा किम्ची पनि बजायो, मिठो भयो। ल आमा गजब खायो ल। यो आलु आज घिउमा बनाएको कम्ती मिठो छ त, बडो मिठो छ।
फुक्को फुक्को मिठो भएछ हौ।
अझ जिरा भुटेर खाँदा कति मिठो छ नि। घिको झ्याममा लाग्यो, घिले जिरा पड्का करेला र भेन्डीमा चाहिँ जिराको धुलो मात्रै लगाइदिएँ कि मैले, अरू नलागेको मसला अदुवा लसुन कुटेर राख्दिनँ मैले कहिले
केमा भेन्डीमा
पनि। ग्रेभी खानु पऱ्यो भने चाहिँ लाउँछु, नभए लाउँदिनँ। ल
भात जस्तो गरेर है किम्ची पनि
मटका सबै खाएँ ल। के अलि पाकेको ल्याउनु पर्छ, मिठो हुँदैछ हौ। फ्रिजमा राख्दा त पाकेको भएर कि मिठो मिठो हुन्छ। ल छिटो भयो। नेपालतिर गर्मीले पाकेर मरे मरे भन्नुहुन्छ, अनि जाडो जतिखेर हुन्छ के गर्नु।
बल्ल 2 दिन छ है अलिक गर्मी।
अलि छ के लुगा सुक्दैन।
पूर्वतिर झन् कस्तो गर्मी छ हौ, फेरि कस्तो अर्कै खालको गर्मी हुन्छ क्या पूर्वमा।
मेरो पापाले नभए गर्मी छ 3 दिन कि 2 दिन भएर पानी परेको छैन अरे।
त्यो गर्मी काठमाडौँमा गर्मी पनि हुन्छ, काठमाडौँमा गर्मी भने अर्कै खालको गर्मी हुन्छ क्या।
त्यहाँ छुट्टै खालको गर्मी हुन्छ।
उता पूर्वमा चाहिँ घामै नलागे पनि हावै चले पनि त्यो हुप्प खालको, अनि जिउ च्याप च्याप हुने। ओहो हो हो,
ननुहाई सुत्यो भने त बिस्तारै च्यापच्याप हुन्छ होला। अब
दिनदिनै अनुहार पर्ने।
च्याप च्याप त्यो बिस्तारै भरि त्यो बल के भन्छ त्यो डल के भन्छ ओछ्याउने म्याट्रेसहरू बेड कभरहरू सबै च्यापच्याप हुन्छ होला। अब कस्तो हुन्छ त्यो त हामीले भोग्दै आएको र हामीले पनि गर्दै आएको थाहा छ नि त। हामी त पहिला त त्यतिखेर हुँदैन नि, बेसरी नुहाउँथ्यौँ, कलको पानी चलायो सत तत चलायो अनि
खानु कस्तो मजा आउँछ कलको पानी चिसो पानी हजुर राति क्या।
मम्मी सबै पानी पिरो गर्मी भएर के हुन्छ, फेर्ने फाल्दैन तातिसो
आज लगाएको लुगा भोलि लगाउनु नसक्ने पसिना गनाएर क्या।
गनाएर आफै गनाउँछ, अरूले गनायो कि नभनोस् कि न आफैले गनाउँछ। चाह्यो भने सफा सुग्घर हुनु खोज्दाखेरि पनि गाह्रो हुने क्या आफूलाई नै, घाटा डे बाई डे ननुहाइ हुँदैन है। ल त यही जाडो मौसममा छुरुरु हुँदा त नुहाइन्छ। टाउको चाहिँ दुई दुई दिन पनि हामी स्याम्पू लाउँछौँ, 2 दिनमा नुहाएन त गनाएर फसफस हुन्छ। जिउ त प्रायः डेली नै हो, डेली नै हो। किन त आफूलाई अरूले गनाए तिमी भनेर भनोस् नभनोस् आफूलाई सिसी लाग्ने हुन्छ नि त। अझ त्यस्तो गर्मी ठाउँमा त कति गर्मी हुन्छ, पसिना पसिना हुन्छ नि त, अनि गर्मी हुन्छ है। ल यहाँ चाहिँ अब जाडो मौसम बेसरी 2 दिनमा छ अलिकति गर्मी भएर लुगा यसो चान्स पारेर सुकाइदिउँ भनेर हिजो मेसिनमा लगाएर अहिले सुकाएर बाहिरतिर लगाएर सुका त छैन घाम छ, मधुरो के घाम ला आम किन आम यो सेलरी दिन्छ भने म तेरो लुगामा छ्याप्प घाम लाग्दिन्छु भने जस्तै क्या मधुरो घाम छैन।
अँ
अब भोलि र पर्सि चाहिँ अलिक छ भने चाहिँ अब हेरौँ त्यस्तो क्या, अब घाम चाहिँ पर्खिनु पऱ्यो, न त लुगा सुक्ने ठाउँ छैन, हिटरको भरमा मात्रै हो। नसुकेको लुगा फेरि त्यत्तिकै दराजमा पठाएर ठस ठस गनाएर के छ त्यो ढुँडी कि ढुसी गनाएर। ल तपाईँसँग सुर्छ ल, खसी मासु मजाले खायो, फुपू चाहिँ आज ज्यादा ज्यादा भएर कान्छीले पनि माम छोड्यो। तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, ल बाई बाई।
बाई थाउजन्डमा।
ल।